Hi everyone, welcome back to my YouTube channel. So आज पनि म तपाईहरु समक्ष चाहिँ नयाँ दिनको साथमा नयाँ इन्ट्रेस्टिङ भ्लग लिएर उपस्थित भइसकेको छु भने आजको भिडियो कस्तो रहेको छ भन्ने कुरा तपाईले माथिको थम्बनेल, टाइटल अनि यहाँबाट यो अटो रिक्साबाट पनि थाहा पाइसक्नुभयो, हेर्नु न। सो यहाँको गल्लीहरूबाट पनि तपाईले थाहा पाएर आइसक्नुभयो। सो आज चाहिँ मैले तपाईहरुलाई ठमेल बजार भित्र रहेको ठमेल स्ट्रिट भित्र लुकेका पसलहरू, यहाँका भ्यूहरू र यहाँका दृश्यहरू चाहिँ लिएर उपस्थित भइसकेको छु। सो तपाईहरुले यहाँको दृश्यहरू हेरेर भरपुर इन्टरटेन लिन सक्नुहुन्छ भने यहाँका विभिन्न चालचलनहरू, सो तिहार चाहिँ सकिसकेको अवस्था छ, तपाईहरुले देख्न सक्नुहुन्छ चालचलनहरू बवालै छ। सो यहाँ चाहिँ पुरा ब्यान्ड बाजाको सहित यहाँ हिँडिरहनु भएको छ। यो चाहिँ अब कार्तिकको दान लिनको लागि चाहिँ उहाँहरू पुरा ब्यान्ड बाजाको सहित हिँडिरहनु भएको छ भने यतातिर पसलहरू पनि बबालै छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँको पसलहरू हेर्दै गर्दाखेरि अनि यहाँको यो अटो रिक्साहरू हेर्दै गर्दाखेरि मलाई चाहिँ के अनुभूत हुन्छ भने नेपालको एउटा संस्कृति झल्काउने खालका कुराहरू चाहिँ यस स्ट्रिट अथवा यो गल्लीमा पाउन सकिन्छ। सो यहाँ चाहिँ पुरै हिराका हारहरू टाइपका अनि यहाँ विदेशीहरू पनि त्यत्तिकै यहाँ घुम्न र विभिन्न कुराहरू किन्न चाहिँ यहाँ आउनु भइरहेको छ। एज you can C तपाईँ देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ सबै कुराहरू चाहिँ विशेषतः नेपालमा कुदिने होइन, नेपालमै उत्पादन गरेका कुराहरू, नेपाली कुराहरू चाहिँ, नेपाली सामानहरू चाहिँ यहाँ देख्न सकिन्छ। यहाँको सामानहरूले यहाँका बजारहरू हेर्दै गर्दाखेरि हामीले चाहिँ पूर्ण रूपमा नेपालीत्व झल्किने खालको, हेर्नु न, नेपाली ड्रेसहरू पनि त्यत्तिकै बवाल छ, यतापट्टि देख्न सक्नुहुन्छ। कस्तो पुरा थाङ्का टाइपका होइन, थाङ्का चित्र टाइपका कुराहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुराना पुराना कुराहरूले चाहिँ एकदम सजिएको ठाउँ, सजिएको गाम भन्दा नि सजिएको टाउन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। अनि यतातिरको भ्यूहरू हेर्नु न, कस्तो पुराना पुराना कुराहरू, यो जम्मै बाँस निगालोबाट बनेका कुराहरू। अनि यहाँ पुरानो धारा पनि मैले तपाईँलाई अहिले देखाइसकेँ। सो विदेशीहरू यही हेर्नको लागि मस्त कुदाकुद छन् क्या। हेर्नु त कहाँ कहाँदेखि चाहिँ विदेशीहरू नेपाल हेर्नको लागि, नेपालको एउटा मुटु ठाउँ हेर्नको लागि चाहिँ यहाँ आइरहनु भएको छ। भने यहाँ चाहिँ घन्टी पनि देख्न सक्नुहुन्छ। यो चाहिँ विशेष त हाम्रो नेपालको चाहिँ मठ मन्दिरहरूमा राख्ने चलन छ। सो यहाँ पनि राखेका रहेछन् भने यहाँ चाहिँ कति राम्रो कला कौशल फोटोहरू पनि तपाईँले देखेर आइसक्नु भने यतातिरको भ्यूहरू हेर्नु न, यो फोटोको भ्यूले चाहिँ मलाई पुरै मनै लोभ्याएर आयो। सो तपाईँहरूलाई पनि लोभ्यायो होला। यहाँको हेर्नु न क्या सही सही छ, जस्तो घोडाहरू, गधाहरू होइन, जुन भारी बोकाएर हिँडेको। अनि यहाँ पनि अटो रिक्सा फेरि कुदिरहेको छ, हेर्नु न, टक्क मान्छे बोकेर हिँडिरहनु भएको छ भने यतातिर फेरि पुरा वेशभूषा अनुसारको गरगहना ज्वेलर्सहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ज्वेलर्सहरू चाहिँ प्राय विभिन्न गुरुङ, मगर, शेर्पाहरूमा समुदायमा चाहिँ विशेष गरी लाउने चलन छ भने यतातिर विदेशीहरू पनि त्यही गरगहना हेरिरहेका छन्। सो म पनि हेरेर हिँडिरहेको छु भने यतातिर तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नु न क्या सही, वाउ, हेर्नु त के के होला त यस्तो। म पनि चकित परिरहेको छु। सो तपाईँहरू पनि चकित परिरहनु भएको छ होला भन्ने, हुनुभएको छ होला भन्ने पूर्ण विश्वास लिएको छु भने यतातिर फेरि अघिकै जस्तो ब्यान्ड बाजा टाइपको पुरा हेर्नु न कार्तिकको दानको लागि चाहिँ हिँडिरहनु भएको छ। यो पनि हाम्रो एउटा परम्पराको मुख्य स्रोत मानिन्छ भने अर्कोतिर यतातिर चाहिँ पुरा अब जाडो मौसम पनि सुरु हुन्छ नेपालमा, दसैँ तिहार सकिए लगतै, त्यही भएको हुनाले पुरा बाक्ला बाक्ला कपडाहरू पनि देखिन्छ भने यतातिर चाहिँ हल्का भेहिकलहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ भने यहाँभित्र चाहिँ के रहेको छ भन्ने कुरा चाहिँ नेपाल सम्बतमा देखिने कुराहरू, जस्तो नेवारी समुदाय मात्रै नभइकन नेपालीहरूले चाहिँ मनाउने कुराहरू यहाँनिर रहेको छ। यो चाहिँ सबै धान, कोदो, मकै, जौ, तिललाई पनि विभिन्न कलरहरू दिएर चाहिँ यो देखिएको छ। हामीले चाहिँ यहाँ देख्दै गर्दाखेरि एउटा म्याट होइन, एउटा म्याट्रेस भनौँ, एउटा गलैँचा जस्तो देखिरहेको छ। एज you can C, यो चाहिँ विशेष गरी सबै खानेकुरा अन्नबाट चाहिँ बनेको पाइन्छ। यहाँ चाहिँ सबै अघि नै भनिसकेँ, हामीले डेली रूपमा खानको लागि युज गर्ने कुराहरू चाहिँ यहाँ प्रयोग गरेर यस्तो राम्रो कलात्मक कुरा चाहिँ यहाँ बनाइएको छ। सो मैले पनि हेरेँ, तपाईँहरूले पनि हेर्नुभयो होला भने यतातिर फेरि यो सबै काष्ठकलाबाट निर्माण गरिएको कुराहरू चाहिँ यहाँनिर रहेछ। सो यो कुराहरू हेर्दै गर्दाखेरि मलाई पनि पुरा मनैदेखि हड्डी रमाएर आएको छ भने यतातिर चाहिँ पुरा हेर न विदेशीहरू म जस्तै चकित परेका छन्। यता हेरे पनि बवालै छ, उता हेरे पनि बवालै छ। अनि त्यो भएको हुनाले उनीहरू पनि चकित परेर हिँडिरहनु भएको छ भने यतातिर चाहिँ सबै ढुङ्गाबाट बनेका कुराहरू तपाईँहरूले देखिरहनु भएको छ। यतातिर फेरि यो पुरा पुरानो टाइपका घरहरू, जुन यो कुराहरूले त विदेशीहरूको लागि मात्रै नभएर मेरो पनि मनै लोभ्याएको छ। सो तपाईँहरूको पनि मनै लोभिरहेको होला भन्ने पूर्ण विश्वास लिएको छु। भने यतातिर चाहिँ पुरा कन्भर्सेसन पनि चलिरहेको छ। यतातिरको गल्लीहरू हेर्नु न, म अब यो गल्ली छिरेँ, यो गल्ली छिर्दै गर्दाखेरि यहाँ पुरा जाडोका कपडाहरू पनि छन्। अनि यतातिर चाहिँ सबै पित्तल ब्रासबाट बनेका विभिन्न मूर्तिहरू, कलात्मक सिप लगाएर बनाएका कुराहरू तपाईँहरूले देखिरहनु भएको छ। भने यतातिर चाहिँ अलिकति जाडो सिजन सुरु भएको हुनाले पनि, अनि यतातिर फेरि ट्रेकिङको लागि पनि ज्याकेटको साथसाथमा फेरि एउटा हाम्रो स्टिकहरू पनि रहेको छ। भने यतातिर चाहिँ ज्वेलर्स टाइपका कुराहरू सो तपाईँहरूले देखिरहनु भएको छ। सो यो हेर्दै गर्दाखेरि मलाई चाहिँ एउटा स्वर्गमा आएको अनुभूति प्राप्त भइरहेको छ कि यता हेऱ्यो अलिकति फरक कुराहरू छ, अलि उतापट्टि गएर हेऱ्यो फेरि फरक कुराहरू छ। यहाँ हेर्नु न फेरि यहाँ चाहिँ पुरा थाङ्का स्टाइलका कुराहरू, थाङ्का चित्र जुन नेपालको पुरानो पुरातात्विक कुराहरू झल्काउने खालको, एकदम रमाउने खालको होइन, रमाइलो रमाइलो खालको मुड दिने भाइब्सहरू तपाईँहरूले देखिरहनु भएको छ। भने यतातिर चाहिँ पुरा फोटो स्टुडियो टाइपको कुराहरू, फोटोहरू पनि रहेछ। यहाँ चाहिँ फेरि तपाईँहरूले देख्न सक्नुहुन्छ रिक्सामा ट्याक्क लाएर ठेलागाडामा ट्याक्क सामानहरू लिएर हिँडिरहनु भएको रहेछ। भने यतातिर फेरि एकदम च्वाक खालको अटो रिक्सा पनि तपाईँहरूले देखिरहनु भएको छ। यो अटो रिक्साले हेर्दै गर्दाखेरि अलिकति नेपालको पुरानो संस्कृति चाहिँ झल्काएको मलाई अनुभूत गराउँछ, अद्भुत गराउँछ। जुन यो कुराहरू चाहिँ सबैभन्दा पहिला नेपालमा गाडीहरू होइन, सवारी साधनहरू नआउँदै गर्दाखेरिको भाइब्स झल्काउने खालका कुराहरू, यो चाहिँ पहिला चाहिँ जस्तो फलामबाट नबनिकन काठबाट बनाइन्थ्यो भन्ने कुरा चाहिँ विभिन्न इतिहासहरूमा, नेपालको इतिहासहरूमा वर्णन गरिएको पाइन्छ र पढेर पनि आएको छु भने त्यहीँबाट चाहिँ मैले पनि पत्ता लगाएको हुँ। सो यतातिरको भ्यूहरू हेर्नु न, हाम्रा विदेशी सहपाठीहरू, सहकर्मीहरू, पुरा व्यक्तित्वहरू भनौँ न, पाहुनाहरू चाहिँ यो कुराहरू हेरेर उनीहरू मनैदेखि मनोमोहित भएर हिँडेका छन् भने म पनि मनोमोहित भएर हिँडेको छु। सो यस्तो कुराहरू देख्दै गर्दाखेरि कसको चाहिँ मन नलोभिएर जस्तो मलाई लागिरहेको छ। यतातिर चाहिँ ट्याक्क बसेर खाने रेस्टुरेन्टहरू पनि रहेछ। सो त्यो रेस्टुरेन्टहरू पनि हेर्दै गर्दाखेरि पुरा एउटा हुन्छ नि कल्चरल झल्काउने खालका कुराहरू राखेका होइन, मनै लोभ्याउने खालका के यस्तो कुराहरू देखेर मलाई मात्रै नभइकन विभिन्न प्रकृति प्रेमी, विभिन्न संस्कृति प्रेमी, विभिन्न धार्मिक प्रेमीहरूलाई पनि हेर्नु त क्या सही छ चित्र। आम्बो, यस्तो कुराले नलोभ्याउने त कुरै भएन है साथीहरू। ल हेर्नुहोस् क्या सही छ, हेर्नु त नेपालमै बनेका कपडाहरू चट्ट। हाम्रो यतातिर फेरि इन्ड्राइभवाला ट्याक्सीहरू पनि एकदम म्याक्सिमम् चल्ने गर्छन्। सो उहाँहरूले चाहिँ अब सम्पूर्ण महानुभावहरूलाई निश्चित समयमा निश्चित गन्तव्यसम्म पुर्याउनको लागि एकदम सहयोग गर्नुहुन्छ। अनि यतातिर विदेशीहरू एकदम हिँडिरहनु भएको छ। सो मलाई यस्तै रमाइलो अनुभूत भइरहेको होला भन्ने मलाई लाग्छ। सो यो चाहिँ चौडी गाईले लगाउने एउटा घन्टको रूपमा चाहिँ घन्टी पनि तपाईँहरूले देखेर आइसक्नुभयो। यो चाहिँ फलामबाट बन्छ। विशेष गरी यसको चाहिँ अड्याउने कुराहरू चाहिँ जुन चौडी गाईकै छालाबाट बनेको पाइन्छ। सो पहिला चाहिँ त्यही भनेको सुनेको थिएँ। सो अहिले चाहिँ केले बन्छ थाहा भएन। सो प्लास्टिकले नै बन्न सक्ला I think, मलाई त्यही लाग्छ। अनि यतातिर चाहिँ हेर्नु न क्या बवाल बवाल छ के भ्यू, यत्तिकै भ्यू चाहिँ हेर्न पाउनु नि एउटा सौभाग्य भनौँ न, एउटा एकदम ह्याप्पी मोमेन्ट, ह्याप्पी टाइम भनौँ न।
एकदम फेभरेट टाइममा चाहिँ आएको जस्तो अनुभव मलाई भइरहेको छ। सो यतातिर चाहिँ पुरा कचौरी टाइपका कुराहरू देख्न सक्नुहुन्छ। यतातिर फेरि उनीहरू आफ्नो व्यापारमा सम्बन्धित कुराहरू होइन रमाइरहनु भएको छ। फेरि यो अटो रिक्साले त झन् मलाई मनै झस्काइरहेको छ क्या, किनभने यो अटो रिक्सा हेर्दै गर्दाखेरि पुरा रमाइलो अनुभूत हुन्छ यो होइन। जस्तो नेपालको सामाजिक कल्चरल विभिन्न कुराहरू झल्काउने खालका कुराहरू देख्दै गर्दाखेरि झसङ्ग होइन मनै एकदम रमाएर आउँछ। अनि यतातिर तपाईँ देख्न सक्नुहुन्छ सबै नेपालमा बनेका कुराहरू, यो चाहिँ जम्मै नेपालमा बनेका कुराहरू जस्तो विभिन्न आर्ट्सहरू तपाईँहरूले देखिरहनु भएको छ भने यतातिर चाहिँ फेरि अलिकति सटरहरू बन्द पनि रहेछ। सो यतातिर फेरि हेर्दै गर्दाखेरि पुरा नेपालमै बनेका कपडाहरू, नेपालमै उत्पादन भएका कुराहरू होइन, लोकालिटी कुराहरू चाहिँ यहाँ आएर मस्त रूपमा देख्न सकिन्छ, हेर्न सकिन्छ। सो तपाईँहरू नआउनु भयो होला, नआउनु भए पनि सो यही भिडियोबाट नै तपाईँहरूले चाहिँ विभिन्न कुराहरूको अवलोकन गर्ने मौका पाउनुभएको छ। सो त्यही भएको हुनाले यदि न्यानो भ्लग्समा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै खालको भिडियो हेर्नको लागि बेल आइकनलाई पनि अल नोटिफिकेसनमा राख्न नभुल्नुहोला। भने भिडियोमा के कस्तो सुझावहरू दिन मन छ सो तपाईँहरूले चाहिँ यो भिडियोमा हेरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। भने भिडियो मन पर्यो भने लाइक पनि गर्नुहोला। अरू साथी समक्ष चाहिँ, साथीभाइ समक्ष चाहिँ तपाईँहरूले फरवर्ड गरेर पनि साथ दिन सक्नुहुन्छ। सो आज चाहिँ मैले तपाईँहरूलाई ठमेलको गल्लीभित्रको दृश्य, गल्लीभित्रको रहस्य, गल्लीभित्र भएका पसलहरू कस्ता हुन्छन् त भन्ने कुरा देखाउन खोजेको छु भन्दै आजको लागि बाई बाई।